आजको यो भिडियोमा गजब प्रकारको ट्रिक लिएर उपस्थित भएको छु। जस्तै कि तपाईले आफ्नो मोबाइलको स्क्रिनमा एउटा ब्राउजर प्रयोग गरेर तपाईले इन्टरनेट चलाउन सक्नुहुन्छ। तर साथीहरु, आजको यो भिडियोमा म देखाउन गएको छु कसरी तपाईले आफ्नो मोबाइलको स्क्रिनमा दुईटा ब्राउजर एकैसाथ तपाईले युज गर्न सक्नुहुन्छ, दुईटा तपाईले वेबसाइटमा काम गर्न सक्नुहुन्छ एकैचोटि तपाईले आफ्नो मोबाइलको स्क्रिनमा। जस्तै उदाहरणको लागि म तपाईलाई देखाउन गएको छु, यहाँ चाहिँ यो एप्लिकेसनलाई ओपन गर्छु। ओपन गरिसकेपछि तपाईले यहाँ देख्नुहुन्छ माथितिर एउटा ब्राउजर रहेको छ, तलतिर अर्को ब्राउजर रहेको छ। माथि देख्न सक्नुहुन्छ विभिन्न प्रकारको आइकनहरू रहेको छ एप्लिकेसनको। तपाईले कुनै पनि एप्लिकेसन प्ले गर्न सक्नुहुन्छ। जस्तै मानौ तपाईले युट्युब यहाँ प्ले गर्न सक्नुहुन्छ। माथिको ब्राउजरमा तपाईले युट्युब हेर्न सक्नुहुन्छ भने तलको ब्राउजरमा तपाईले कुनै पनि चिज चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। ओके, यो ब्राउजरलाई तपाईले फुल स्क्रिन गर्न सक्नुहुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ फुल स्क्रिन भइसक्यो। त्यसरी यहाँ चाहिँ फेरि फुल स्क्रिनलाई हटाउन सक्नुहुन्छ, दुईटा ब्राउजरमा आउन सक्नुहुन्छ। यदि तपाईले चाहनुहुन्छ यो ब्राउजरलाई चाहिँ फुल गर्नको लागि स्क्रिनमा भने तपाईले गर्न सक्नुहुन्छ। त्यसरी यहाँ चाहिँ फुल स्क्रिनलाई म यहाँ अफ गर्न चाहन्छु। त्यसमा तपाईले यहाँ देख्न सक्नुहुन्छ माथितिर तपाईले युट्युब हेर्दा हेर्दै तपाईले तलतिर अर्को काम पनि गर्न सक्नुहुन्छ एकैसाथ। जस्तै फेसबुकलाई ओपन गर्छु र तपाईले यहाँ युट्युबको भिडियो हेर्दा हेर्दै तपाईले फेसबुकलाई पनि हेर्न सक्नुहुन्छ। फेसबुकमा के के एक्टिभिटिजहरू भइरहेको छ त्यो कुरा तपाईले हेर्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईले आफ्नो मोबाइलको स्क्रिनमा दुईटा ब्राउजर एकैसाथ चाहिँ तपाईले चलाउन सक्नुहुन्छ। साथीहरू, यो कसरी तपाईले आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ, कसरी एउटै स्क्रिनमा तपाईले दुईटा ब्राउजर चलाउन सक्नुहुन्छ, यो जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो भिडियोलाई पक्कै पनि लाइक गरिदिनु होला र सोशल मिडियाहरूमा पक्कै पनि सेयर गर्नुहोला साथीहरू। अब आजको विषयवस्तुतिर लागौँ। यसको लागि तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाई यहाँ देख्न सक्नुहुन्छ प्ले स्टोरमा जानुहोला र त्यसपछि यहाँ डुअल ब्राउजर, स्प्लिट ब्राउजर भनेर एप्लिकेसनको नाम देख्न सक्नुहुन्छ। कम्पनीको नाम यहाँ रहेको छ, यो एपको आइकन यहाँ रहेको छ। यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ तपाईले मोबाइलको एउटा स्क्रिनमा दुईटा ब्राउजर रहेको छ, माथि र तलतिर। यो भिडियोको डिस्क्रिप्सनमा तपाईले यो एप्लिकेसनको डाउनलोड लिङ्क पाउन सक्नुहुन्छ। त्यहाँ गएर पनि तपाईले यो एप्लिकेसन आफ्नो मोबाइलमा सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। एकैसाथ तपाईले आफ्नो मोबाइलको सिंगल स्क्रिनमा दुईटा ब्राउजर एकैसाथ युज गर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।